वातावरण हाम्रो भविष्य, हातमा हात मिलाए बन्छ अवश्य। सत्य काम वातावरण मैत्री, प्रकृतिलाई माया गरे हुनेछ जीवन मैत्री।
वनले हामीलाई जोगाउँछ, हामीले वन जोगाउनु छ।
प्राण वायु अक्सिजन बोट बिरुवाले दिँदछ।
जलवायु परिवर्तन सम्बन्धी जनचेतनाका लागि रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य।
हामी उठौँ, हामी जुटौँ, वातावरण संरक्षण गरौँ।
स्वच्छ हावा देऊ, नीलो सागर देऊ, हरियो वन जंगल हामीलाई देऊ।
संघीय आर्थिक सहायता तथा विकास मन्त्रालय जर्मनी र तेरेदे जोम्स जर्मनीको आर्थिक सहयोगमा सामुदायिक विकास समाज मन्थली, सृजनशील युवा समाज मन्थली र सामुदायिक जनशक्ति विकास कार्यक्रम गोलमटारको सहजीकरणमा सञ्चालित वातावरण संरक्षण परियोजना र हजुरको रेडियो 102.1 मेगाहर्जको संयुक्त प्रस्तुति रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य।
नमस्कार। साप्ताहिक रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्यमा यहाँहरूलाई स्वागत छ। म राजन महतारा छेत्री। रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्यमा वातावरण संरक्षणका कुरा, वातावरणीय प्रदूषण एवं जलवायु परिवर्तनको यथार्थता, कारण, प्रभाव वा असर र भावी योजनाका बारेमा समुदायदेखि नीति निर्माण तहसम्मका सम्बन्धित सबैलाई थप जिम्मेवार एवं जवाबदेही बनाउने उद्देश्यले यो रेडियो कार्यक्रम प्रसारण गरिएको हो। वातावरण संरक्षण परियोजनाले रामेछाप जिल्लाको मन्थली नगरपालिकाको वडा नम्बर 1 देखि 6 सम्म र रामेछाप नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा विभिन्न कार्यक्रमहरू गरिरहेको छ। यस रेडियो कार्यक्रममा हामी वातावरण संरक्षण परियोजना मार्फत भएगरेका गतिविधिहरू, वातावरण संरक्षणको क्षेत्रमा स्थानीय सरकारले गरेका पहल प्रयत्नहरू लगायतका बारेमा कार्यक्रममा छलफल गर्नेछौँ। रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य तपाईले हजुरको रेडियो 102.1 मेगाहर्जबाट हरेक हप्ताको शुक्रबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन र हाम्रो पात्रो मोबाइलको एप मार्फत पनि तपाईले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी वातावरण संरक्षण परियोजनाले युवाहरूलाई कसरी वातावरण संरक्षणको काममा सहभागी गराइरहेको छ अनि वातावरण संरक्षणमा युवाहरूको भूमिका कस्तो रहन्छ भनेर परियोजनाका युवा संयोजक पवन खरेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। साथमा वातावरण संरक्षण सम्बन्धी रेडियो सन्देश पनि आजको कार्यक्रममा रहनेछ। कार्यक्रमको समय अवधिभर हामीसँगै रहनुहोला। स्वस्थ वातावरण प्रदूषण रहित समाजको परिकल्पना हो। दिन प्रतिदिन जलवायु परिवर्तन भइरहेको छ। रुख बिरुवा मासिँदैछन्। जैविक विविधताको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। रुख बिरुवा रोपेर वातावरणलाई जोगाउनु आवश्यक छ। वातावरण प्रदूषण मानव जातिसँगै सबै जीवजन्तुको लागि खतरा भइरहेको देखिन्छ, जसकारण जीवजन्तुहरू लोप हुँदै जाने खतरा हुन्छ भने मानिसलाई पनि श्वास प्रश्वासमा गम्भीर समस्या निम्त्याउन सक्छ। यसको कारण वातावरणमा भइरहेको क्षति हो, जसको प्रभाव धेरै जीवजन्तुमा पर्न सुरु भइसकेको छ। बिस्तारै मानव जातिसम्म पनि पुग्छ। हामी आफैले आफ्नो वातावरणको ख्याल राखेनौँ भने हामीलाई बाँच्न गाह्रो पर्छ। हामी बसेको वातावरण स्वस्थ सफा राख्नु हाम्रो जिम्मेवारी हो। हामीहरूको घरबाट निस्केको फोहोर मैला पनि सही रूपमा व्यवस्थापन गर्न हामीले सकिरहेका छैनौँ, जसले वातावरणमा प्रत्यक्ष असर गरेको छ। दिनानुदिन रुख बिरुवा काटिँदैछन्। हामी बसेको ठाउँ परिवेशमा प्रदूषण बढेको बढै छ। वायु प्रदूषण, ध्वनि प्रदूषण, कल कारखाना उद्योगबाट निस्केको धुवाँ धुलोले हामी बसेको वातावरणलाई प्रदूषण गरिरहेको छ। वातावरण शुद्ध भयो भने जैविक विविधता र पशुपक्षी संरक्षणमा टेवा पुग्छ। वातावरण जोगाउनु हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो।
वातावरण संरक्षणमा युवा वर्गको ठूलो हात हुन्छ। हामी जस्तो युवाले नै वृक्षारोपणको अभियान चलाएर तथा जैविक विविधताको संरक्षणका लागि वातावरण संरक्षणमा भूमिका निर्वाह गर्न सक्छौं। अब कार्यक्रममा वातावरण संरक्षण परियोजनाले युवाहरूलाई कसरी वातावरण संरक्षणको काममा सहभागी गराइरहेको छ अनि वातावरण संरक्षणमा युवाहरूको भूमिका चाहिँ कस्तो रहन्छ भनेर परियोजनाका युवा संयोजक पवन खरेलसँग कुराकानी गरेका छौं। सुनौ उहाँसँग गरिएको कुराकानी।
नमस्कार, म पवन खरेल। हाल चाहिँ म यो वातावरण संरक्षण परियोजनामा युवा संयोजकको रूपमा काम गर्छु। अब रामेछापमा वातावरण संरक्षण परियोजनाले विगत 2.5 वर्षदेखि काम गरिरहेको छ। मूलत यो परियोजनाको उद्देश्य भनेको रामेछाप चाहिँ अत्यन्त सुक्खाग्रस्त क्षेत्र हो। पानीका मुहानहरूको चाहिँ अभाव रहेको, सिँचाइको समस्याहरू रहेको हिसाबले ती चिजहरूलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ, वातावरणीय प्रभावलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। हाम्रा चाहिँ नाङ्गा डाँडाहरूमा हरियाली भयो भनेदेखि हिजोका पानीका मुहानहरूलाई जीवित राख्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ यो परियोजनाको चाहिँ एउटा परिकल्पना भएको छ र त्यसै गरी नै यो परियोजना अगाडि बढिरहेको छ। यो परियोजना क्षेत्रभित्र 6वटा क्षेत्रमा चाहिँ हामी काम गर्छौँ, जस अन्तर्गत मैले अरू क्षेत्रको भन्दा पनि युवा क्षेत्रभित्र पनि यो परियोजनाले काम गर्छ। अवगत नै छ हामीलाई वातावरण संरक्षण परियोजना मन्थली नगरपालिकाको 1 नम्बर वडादेखि 6 नम्बर वडासम्म र रामेछापको 7, 8, 9 गरी 9वटा वडामा चाहिँ यो परियोजनाले काम गरिरहेको छ। परियोजनाले काम गरिरहेको चाहिँ कार्यक्षेत्रभित्र हामीले प्रत्येक वडामा 2वटा स्थानीय स्तरको युवा क्लब गठन गरेर चाहिँ हामीले युवा सम्बन्धी कामलाई अगाडि बढाएका छौँ। मूलत युवा भन्ने बित्तिकै हामीले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डलाई चाहिँ मध्यनजर गर्दै हामीले 18 देखि 24 वर्ष उमेर समूहलाई चाहिँ बढी प्रायोरिटीमा राखेर हामीले युवा क्लबहरू गठन गरेका छौँ। त्यो अनुरूप चाहिँ हाम्रो कार्यक्षेत्रभित्र 18वटा युवा क्लबहरू रहेको छ। युवा क्लबहरूले विगत हामीले गठन गरिसकेपछिको दिनहरूमा चाहिँ उहाँहरू अलिकति चाहिँ एकबद्ध हुने, अब युवाहरू चाहिँ अब रोजगारीको सिलसिलामा हुन त बाहिर जाने र युवाहरू चाहिँ अलिकति भौतारिने अवस्थाहरू हुँदाखेरि अलिकति सामाजिक काममा त्यति ठुलो उहाँहरूले चाहिँ भूमिका मा नभएको अवस्थामा चाहिँ हामीले उहाँहरूलाई एकीकृत गरेर युवाको चाहिँ भूमिका समाजमा यो पनि हो र यो समाजमा रहेका चाहिँ यो खाले प्रभावहरू, वातावरणीय प्रभावहरू, सामाजिक प्रभावहरू, हामीले गर्ने विकासका कामहरू, दिगो रूपमा गर्ने कुराहरू, स्थानीय सरकारसँग सहजीकरण गर्ने, समन्वय गर्ने र युवा मैत्री चाहिँ कार्यक्रमहरूको लागि पनि पहल गर्ने उद्देश्यले त्यो गर्नको लागि चाहिँ हामीले यी युवा क्लबहरू गठन गरेर त्यसरी हामीले कामहरू गरिरहेका छौँ। केही केही युवा क्लबका चाहिँ सक्रिय सदस्य साथीहरूले अहिले त्यो कामतिर चाहिँ उहाँहरू अग्रसर भएर चाहिँ विभिन्न खालका चाहिँ स्थानीय सरकारसँग समन्वय गरेर बजेट पनि ल्याउने कामहरू हाम्रो अगाडि उदाहरणको रूपमा हामीले पाउन सक्छौँ। एउटा मात्र मैले अहिले उदाहरण दिन्छु। मन्थली नगरपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो सालु सहयोगी युवा क्लब हामीले गठन गरेका थियौँ। हामीले उहाँहरूलाई चाहिँ विभिन्न तालिमहरू दिएर मासिक रूपमा चाहिँ बैठकहरू राखेर उहाँहरूलाई चाहिँ सचेत गराउने, उहाँहरूलाई चाहिँ जनचेतना दिने, उहाँहरूको चाहिँ उद्देश्यबारे प्रश्न पारिदिने गरिसकेपछि उहाँहरूले एउटा त्यो 3 पिप्लेमा एउटा पार्क बनाउने चाहिँ परिकल्पना ल्याउनु भयो र हाल चाहिँ त्यो पार्कको लागि उहाँहरूले स्थानीय सरकारलाई पनि समन्वय गरेर चाहिँ अहिले स्थानीय सरकारले त्यो पार्क निर्माणमा चाहिँ 50,000 रुपियाँ पैसा वडाको तर्फबाट चाहिँ बजेट छुट्याइदिनु भएको छ। हो, यसरी चाहिँ हाम्रा युवा क्लब, हामीले निर्माण गरेका युवा क्लबको साथीहरूले अलिकति स्थानीय सरकारलाई सहयोग गर्ने, पैरवी गर्ने, स्थानीय सरकारसँग चाहिँ आफ्नो सम्बन्ध विस्तार गर्ने कुरामा पनि यसले टेवा पुगोस् भन्ने हिसाबले चाहिँ हाम्रो परियोजनाले यसरी चाहिँ युवाहरूलाई चाहिँ एकीकृत गर्ने काम गरेको छ। त्यो सँगसँगै हाम्रा चाहिँ वरपर रहेका नाङ्गा डाँडाहरू, हाम्रा सामुदायिक वनहरूमा वृक्षारोपण गर्ने, त्यसलाई हराभरा गराउने, हाम्रा चाहिँ हिजोका चाहिँ पुराना पानीका मुहानहरूको चाहिँ संरक्षण गर्ने कुरामा पनि युवा साथीहरू चाहिँ अग्रसर हुनुभएको छ। त्यसले गर्दाखेरि पनि एक खालको चाहिँ हाम्रो वातावरणीय सन्तुलन राख्नको लागि चाहिँ भूमिका खेल्ने पनि हामीले चाहिँ अपेक्षा लिएका छौँ। त्यति मात्र नभएर व्यक्ति आफूले आफ्नो घरमा दुईवटा फलफुलको बिरुवा रोप्यो वा दुईवटा चाहिँ अन्य केही रुख बिरुवाहरू रोप्यो भने छहारीको रूपमा भए पनि वा आम्दानीको स्रोतको रूपमा चाहिँ उहाँहरूले फलफुल बेचेर पनि भोलि चाहिँ उहाँहरूको चाहिँ जीवनस्तर उकास्नलाई सहयोग पुग्छ, उहाँको समूह घरलाई सहयोग पुग्छ भन्ने उद्देश्यले पनि युवा साथीहरूले चाहिँ फलफुलका बिरुवाहरू लगाउने काममा पनि हामीले चाहिँ त्यसरी चाहिँ युवा साथीहरूलाई चाहिँ आबद्ध गरेका छौँ। त्यो कुराहरूमा चाहिँ चेतना गराउनको लागि, त्यो कुरामा झकझक्याउनको लागि चाहिँ हामीले युवा क्लबहरूको स्थापना गरेर यो परियोजनाको मार्फतबाट धेरै ठुलो सहयोग त छैन परियोजनाको, सानो सानो सहयोगहरू उहाँहरूको चाहिँ सोचाइमा परिवर्तन गरेर स्वस्फूर्त रूपमा नै उहाँहरूलाई चाहिँ सरसफाइका कामहरूमा, दिगो विकास लक्ष्य प्राप्तिका कामहरूमा, वातावरण संरक्षणका कुराहरूमा, समाजमा हुने कुरीति कुसङ्गतिहरूलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा पुलको रूपमा भनौँ, उहाँहरूलाई एउटा चाहिँ हामीले चाहिँ हौसलाको माध्यमबाट चाहिँ त्यसरी कामहरू गरिरहेका छौँ। यसरी हाम्रा युवा क्लबहरूले काम गरिरहेका छन्। अझ हिजोको दिनमा के हुन्थ्यो, रामेछाप जिल्लामा चाहिँ युवाहरूले मलाई लाग्छ अलि यसरी फरक ढङ्गमा चाहिँ दिवसहरू मनाउने कुरा पनि हुँदैन थियो। हामीले विगत हाम्रो परियोजना आइसकेपछि हामीले हरेक वर्ष चाहिँ अन्तर्राष्ट्रिय युवा दिवसलाई सम्झिने, अगस्त 12लाई सम्झिने भन्ने उद्देश्यले पनि ती युवा साथीहरू नै जसलाई हामीले क्लबमा आबद्ध गरेका छौँ, ती युवा साथीहरू मार्फत चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनाउने, युवाको हक अधिकारको कुरा जानकारी गराउने खालका गतिविधिहरू गरेका छौँ। यो वर्ष पनि हामीले गऱ्यौँ। अलिकति कोरोनाको प्रभावको बेला बिचमा पनि हामी भएको हुँदा हामीले अलिकति दिवसलाई पनि सम्झिने र रचनात्मक काम पनि होस् भन्ने उद्देश्यले तपाईँको मास्क खै भन्ने जस्ता चाहिँ कार्यक्रमहरू गरेर चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय युवा दिवस मनायौँ। हामीले कतिपय ठाउँमा चाहिँ वृक्षारोपण गरेर चाहिँ अन्तर्राष्ट्रिय दिवस मनायौँ। हामीले चाहिँ हाम्रा चाहिँ हिजोका सांस्कृतिक सम्पदाहरूको चाहिँ सरसफाइ गरेर सांस्कृतिक सम्पदालाई जोगाउनुपर्छ, त्यसको वरपर वृक्षारोपण गर्नुपर्छ, त्यसमा युवाहरू सक्रिय हुनुपर्छ भन्ने हिसाबले रामेछापमा हामीले चाहिँ तिलकेस्थान गढीदेखि तलको मन्दिर, अहिले मैले ठ्याक्कै मन्दिरको नाम बिर्सेँ है, त्यो मन्दिरमा पनि हामीले चाहिँ सरसफाइ गर्ने, वृक्षारोपण गर्ने कामहरू गरेर हामीले दिवसहरू मनायौँ। यसरी चाहिँ हाम्रा युवा क्लबहरू, हाम्रो युवा क्लब सम्बन्धी कामहरू चाहिँ अगाडि बढिरहेको छ। अब यसलाई अलिकति हामीले सङ्गठित गर्ने, यसलाई अलिकति हामीले एउटा चाहिँ रेखामा बाँध्ने, एउटा चाहिँ माला बनाउने, युवाहरूको चाहिँ एउटा सञ्जाल बनाउने हिसाबले चाहिँ हामीले चाहिँ नगर स्तरीय युवा क्लब भनेर चाहिँ जतिवटा हाम्रो कार्यक्षेत्रमा गठन भएका युवा क्लबका साथीहरू बीचबाट चाहिँ एउटा नगरको प्रतिनिधित्व गर्ने है भन्ने हिसाबले नगर युवा क्लबहरू, नगर युवा सञ्जालहरू गठन गरेका छौँ। त्यो हामीले मन्थलीमा पनि बनाएका छौँ, रामेछापमा पनि बनाएका छौँ। र अलिकति यो परियोजनामा चाहिँ अन्य गतिविधिहरू चाहिँ यो कार्यक्षेत्रभित्रको सेरोफेरोमा भए पनि युवा लक्षित कार्यक्रमलाई चाहिँ अलिकति यसले चाहिँ महत्त्व दिएको छ। यो परियोजनाले अलिकति यसले चाहिँ ठुलो कार्यक्षेत्र ओगट्ने भनेर हाम्रो चाहिँ प्रपोजलले भनेअनुसार चाहिँ हामीले 7वटा प्रदेशमा पनि प्रदेश स्तरीय युवा सञ्जालहरू गठन गरेका छौँ। ती प्रदेश स्तरीय युवा सञ्जालहरूमा प्रदेशमा वकालत गर्नको लागि प्रदेशको नीति नियममा प्रदेशमा बहस पैरवी गर्ने र जिल्लामा रहेका समस्याहरूलाई प्रदेशसम्म पुर्याउने एउटा माध्यम बनोस् भन्ने हिसाबले हामीले त्यसरी चाहिँ प्रदेश युवा सञ्जालहरू बनाएको छौँ। अब हामीले केही समयपछि नै हामी राष्ट्रिय स्तरको पनि सम्मेलन गर्दैछौँ हाम्रै नेटवर्कको। त्यो नेटवर्कले एउटा चाहिँ राष्ट्रिय स्तरको एउटा टिम बन्छ र त्यो टिमले चाहिँ राष्ट्रिय स्तरमा चाहिँ उठाउनु पर्ने युवाका चाहिँ मुद्दाहरू के के हुन् भन्ने कुरामा चाहिँ त्यसले लबिङ गर्छ। त्यो हिसाबले हामी चाहिँ अलिकति अगाडि बढिरहेका छौँ। त्यसरी हामीले युवाहरूलाई चाहिँ सङ्गठित गरिरहेका छौँ र युवालाई चाहिँ उद्यममा पनि जोड्नुपर्छ, युवालाई चाहिँ सिपमा जोड्नुपर्छ, युवाले चाहिँ क्षमता विकास गर्नुपर्छ भन्ने कुरामा पनि हाम्रो यो परियोजनाले चाहिँ युवा क्लब मार्फत, नेटवर्क मार्फत चाहिँ त्यो खालको जनचेतनामूलक कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको छ। त्यसरी चाहिँ हामीले हाम्रा युवा क्लब मार्फत चाहिँ हाम्रा गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ र यी सबै तमाम काम गरिरहँदाखेरि स्थानीय सरकारको पनि हामीलाई चाहिँ ठुलो सहयोग छ। उहाँहरूले पनि यो युवा क्लबहरूलाई चाहिँ अपनत्व लिइदिनु भएको छ। उहाँहरूले चाहिँ यो युवा क्लबलाई चाहिँ वडामा आबद्धता गरेर चाहिँ यो युवा क्लब परियोजनाले बनाइदिए पनि यो हाम्रो वडाको युवा क्लब हो, हाम्रो वडाको युवा साथीहरूको एउटा सङ्गठन हो भन्ने कुरालाई पनि उहाँहरूले बुझिदिनु भएको छ। र युवाले गर्ने काममा कतिपय वडाहरूमा चाहिँ सहयोग वडाले गर्ने कुरा पनि चाहिँ सुरुवात भएको छ। त्यसले गर्दाखेरि पनि अलिकति हामीले चाहिँ युवालाई चाहिँ स्थानीय सरकारसँग जोड्ने कुरामा, सहयोग पुर्याउने कुरामा पनि यसले चाहिँ भोलि पक्कै पनि भूमिका खेल्छ भन्ने लागिरहेको छ।
यो वातावरण संरक्षणमा चाहिँ युवाहरूको भूमिका के कस्तो रहन्छ?
बिल्कुलै तपाईँले गर्नुभएको प्रश्न एकदमै चाहिँ यो चाहिँ अहिलेको युवा पुस्ताले कसरी लिन्छ भन्ने कुरामै हो। उहाँहरू चाहिँ अलिकति खेलमा बढी रुचाउनुहुन्छ, उहाँहरू अलिकति चाहिँ रोजगार आम्दानी हुने कुराहरूमा उहाँहरू रुचाउनुहुन्छ। यो वातावरणीय संरक्षण गर्ने कुरामा चाहिँ उहाँले एकैचोटि चाहिँ सबैजना साथीहरू चाहिँ सङ्गठित हुन हामीलाई केही समय गाह्रो थियो, तर हामीले चाहिँ हरेक बैठकहरूमा चाहिँ वातावरणीय प्रभावका विषयमा रामेछाप चाहिँ देशकै पनि दोस्रो सुक्खाग्रस्त जिल्लाको रूपमा चाहिँ एउटा सूचीकृत छ। त्यो अवस्थाले गर्दा यो हिजोको अवस्था र आजको अवस्थामा हाम्रा उत्पादनमा कमी भइसके, हाम्रा चाहिँ तापक्रम वृद्धि हुने कुराहरू चाहिँ बढिरहेको छ। त्यस्ता कुराहरूको बारेमा उहाँहरूलाई जानकारी गराइसकेपछि साना साना कामले पनि यो वातावरण संरक्षणमा जोड दिन सकिँदो रहेछ भन्ने कुराहरू उहाँहरूलाई फिल भइसकेपछि चाहिँ अहिले उहाँहरूले चाहिँ यो कुरा त गर्नुपर्ने रहेछ, आवश्यक चिज रहेछ भन्ने कुराको चाहिँ उहाँहरूलाई चाहिँ अनुभूति भएको छ। उहाँहरूले त्यो कुरालाई चाहिँ अहिले लिनुभएको छ र उहाँहरू अझ के खोज्दै हुनुहुन्छ त भन्दा हामी काम गर्न सक्छौँ, तर हामीलाई चाहिँ सहयोग गरिदिने, अलिकति हाम्रो योजनामा चाहिँ आर्थिक रूपमा पनि सहयोग गरिदिने विभिन्न खालका सङ्घ संस्था स्थानीय सरकार भइदिए अझ हामी यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने उहाँहरूको चाहिँ अझ चाहिँ एउटा खालको चाहिँ सुझाव छ, उहाँहरूको एउटा खालको चाहिँ कुरा आएको छ। अहिले त्यसरी अगाडि बढिरहेको।
अब जति पनि युवाहरू छन् उनीहरू सबैजना यो वातावरण संरक्षणको काममा चाहिँ कसरी सहभागी हुन सक्छन्? प्रत्येकलाई रहर हुनसक्छ, कतिको चाहना हुनसक्छ, जो चाहिँ युवा क्लबमा आबद्ध भएका छैनन्, जसले कार्यक्रम सुनिराख्नु भएको छ, उहाँहरू चाहिँ कसरी सहभागी हुन सक्नुहुन्छ वातावरण संरक्षणमा?
यो कुरामा एकदमै हामीले खुल्ला रूपमै हामीले यो युवा क्लबहरू गठन गरेका छौँ। अलिकति परियोजनाको कार्यक्षेत्रभित्र पनि हामीले स्थानीय सरकारसँग समन्वय गरेर परियोजना बाहिरका युवा साथीहरूलाई पनि हामी जोड्ने प्रयत्नमा छौँ। म यसको बारेमा अहिले एकछिनमा केही कुराहरू राख्नेछु। त्यो सँगसँगै हामीले चाहिँ हरेक वडामा चाहिँ दुईवटा युवा क्लबहरू बनाएका छौँ। त्यो चाहिँ अलिकति बस्तीहरू समेटेर अलिकति चाहिँ कुन कहाँनिर युवा क्लब गठन गर्दाखेरि चाहिँ सबै टोल बस्तीका साथीहरू चाहिँ त्यहाँ चाहिँ प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने हिसाबमा हामीले त्यसरी चाहिँ दुईवटा वडामा चाहिँ दुईवटा युवा क्लबहरू गठन गरेका छौँ। त्यसमा चाहिँ त्यो नजिक उहाँहरूलाई जो इच्छुक हुनुहुन्छ यो वातावरणीय अभियानमा लाग्नको लागि, दिगो विकास लक्ष्यमा लाग्नको लागि, मेरो पनि क्षमता विकास गर्ने मेरो इच्छा छ, मलाई बोल्ने कलाको विकास गर्न आवश्यक छ, स्थानीय सरकारसँग चाहिँ सम्बन्ध राख्ने कुरामा चाहिँ म पनि यो युवा क्लब मार्फत जान्छु भनेर जसले इच्छा राख्नुहुन्छ ती साथीहरूलाई अहिले पनि हामीले यति मात्र मान्छे मात्र यो युवा क्लबमा हुन सक्ने, त्योभन्दा बढी हुन सकिँदैन भनेर हाम्रो त्यस्तो खालको कुनै प्रावधान छैन। इच्छुक जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले आजको दिनमा पनि हामीले उहाँहरूलाई स्वागत गरेका छौँ। यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भनेदेखि तपाईँहरू चाहिँ नजिकको हाम्रो वडा कार्यालयमा समन्वय गरेर कहाँ बनाएको हो त परियोजनाले युवा क्लब भनेर त्यो चाहिँ जानकारी लिएर तपाईँहरू त्यो क्लबमा आबद्ध हुन सक्नुहुन्छ र यो अभियानमा जोडिन सक्नुहुन्छ। यो वातावरण जोगाउने कुरामा चाहिँ हामीले साना साना कामहरू गरेर पनि हामीले त्यो वातावरण जोगाउने कुरामा चाहिँ भूमिका देखिन्छ होइन। जस्तो हामीले चाहिँ हाम्रो घरबाट निस्किने फोहोरहरूलाई चाहिँ अन्यत्र जथाभावी नफालेर एउटा खाल्टो खनेर कुहिने र नकुहिने फोहोरलाई छुट्याउने व्यवस्थापन मात्र गऱ्यौँ भने पनि हामीले त्यो वातावरण संरक्षणमा एउटा भूमिका खेलेको चाहिँ देख्छौँ। त्यति मात्र नभएर हामीले चाहिँ ड्युको बोतलहरूमा पानी खान्छौँ, त्यसपछि त्यो बोतल फालिरहनुभन्दा त्यही बोतलमा अलिकति भए पनि माटो राखेर त्यही हामीले प्याज लसुन जस्ता चाहिँ चिजहरू उमार्न सक्यौँ भने पनि त्यो प्लास्टिकलाई चाहिँ पुनः प्रयोग गर्ने कुरामा पनि भूमिका खेलेको हुन्छ र त्यसले गर्दा पनि वातावरण संरक्षणमा टेवा पुगिरहेको हुन्छ। हामीले सधैँ पानी खानको लागि प्रयोग गर्ने चाहिँ हाम्रा चाहिँ कुवाहरू, हाम्रा धाराहरू, ती धारा वरपर चाहिँ फोहोर हुन नदिने, त्यसलाई सफा राख्ने, मुहान सुक्न सक्छ, बरु मुहानको माथिपट्टि वृक्षारोपण गर्ने भन्ने साना साना कामहरू गरेर पनि युवा साथीहरू चाहिँ यो वातावरणीय संरक्षणको कुरामा चाहिँ उहाँहरू त्यसरी चाहिँ स्थानीय स्तरमा त्यसरी पनि साना साना गतिविधिहरू गरेर नै यो अभियानमा जोडिन सक्नुहुन्छ।
यो रामेछाप जिल्लाको सन्दर्भमा वातावरण संरक्षणमा युवाहरूको सहभागिता कस्तो छ?
हामीले अहिलेसम्म युवा साथीहरूलाई धेरै ठुलो योजना, धेरै ठुलो बजेट दिएर यो अभियानमा आबद्ध गरेका छैनौँ। हामीले के मात्र छ त भन्दा उहाँहरूलाई सेन्सिटाइज गर्ने, उहाँहरूलाई चाहिँ यो प्रभावहरूको बारेमा जानकारी गराउने, अवस्थाको बारेमा चाहिँ विश्लेषण गराउने कुराहरू गरिरहँदाखेरि स्थानीय स्तरका युवा साथीहरू होइन, यो त हाम्रै लेभलको, हाम्रै स्थानीय ठाउँमा चाहिँ समस्या रहेको ठाउँ रहेछ, यसलाई त हामीले जोगाउनु पर्ने हाम्रो भूमिका नै हो भन्ने हिसाबमा चाहिँ उहाँहरू आफै पनि एकदम जागरुक भएर सर यति बिरुवा चाहिएको थियो हामीलाई वृक्षारोपण गर्न, हामीले फलानु ठाउँमा चाहिँ एउटा चाहिँ भ्यू टावर बनाउँदैछौँ। अहिलेको उदाहरण हाम्रो चाहिँ माथि सुकाजर के भन्छ त्यो भालुखोप हो, भालुखोप डाँडामा चाहिँ त्यो चाहिँ एउटा चाहिँ टावर बन्दैछ।
भालुखोप भ्यू टावर,
त्यहाँ हाम्रो एउटा युवा क्लब छ। त्यो युवा क्लबले यसै वर्ष पनि त्यो पार्कसम्म जानको लागि, त्यो भ्यू टावरसम्म जाने बाटोको चाहिँ दुई साइडमा चाहिँ फुलका बिरुवाहरू लगेर लगाउनु भएको छ। त्यसरी चाहिँ उहाँहरू स्वस्फूर्त रूपमा पनि यो लगाउनु भनेको चाहिँ हाम्रो समुदायलाई नै राम्रो हुने हो र पर्यटकलाई पनि भोलि भित्राउन सकिन्छ, एउटा चाहिँ सौन्दर्य कुराहरूलाई पनि संरक्षण गर्न सकिन्छ भनेर त्यसरी पनि युवा साथीहरू लाग्नु भएको छ। अघि मैले उदाहरण दिएँ, हामीले पार्क निर्माण गर्नुपर्छ, एउटा चाहिँ उद्यम बनाउनुपर्छ भन्ने हिसाबमा पनि युवा साथीहरू लाग्नु भएको छ। कतिपय युवा साथीहरूले चाहिँ आफ्नो निजी जग्गामा चाहिँ फलफुलका बिरुवाहरू लगाउने र भोलि चाहिँ म यो फलफुलको बिरुवाबाट आम्दानी लिन सक्छु, त्यसले गर्दा पनि के भएको छ त भन्दा वातावरण संरक्षणमा उहाँहरू चाहिँ हामीले ठुलो भूमिका वा ठुलो सहयोग गर्न नसके पनि साना साना कुराहरूले पनि उहाँहरू चाहिँ आबद्ध हुनुहुन्छ नै, उहाँहरू त्यो भूमिकामा लाग्नु भएको छ। राम्रो छ सहभागिता, उहाँहरूले को इच्छा शक्ति राम्रो छ। रामेछापमा युवा साथीहरू केही गरौँ भन्ने जोसमा नै, केही जाँगरमा नै उहाँ साथीहरू हुनुहुन्छ र त्यसरी लाग्नु भएको छ।
ल हुन्छ सर, हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा चाहिँ मैले के भन्न चाहन्छु भने अब यो परियोजना केही समय रहला, त्यसपछि परियोजना चाहिँ एउटा निश्चित दायरा हुन्छ, त्यसपछि चाहिँ परियोजना जाने डोनरले चाहिँ सर्टेन समयको लागि भनेर परियोजनाको चाहिँ एउटा परिकल्पना गरेको हुन्छ। हो त्यो अवस्थामा भोलि हाम्रा युवा क्लबहरू के अवस्थामा होला नि त भन्ने कुरामा पनि हामी एकदम गम्भीर छौँ। त्यही कुरालाई लिएर चाहिँ हामीले अलिकति चाहिँ राष्ट्रिय स्तरको नीतिलाई पनि स्थानीय स्तरसम्म पनि त्यो नीति अनुसार चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उस हिसाबले चाहिँ राष्ट्रिय युवा परिषद अभिन्न अङ्गको रूपमा चाहिँ युवासँग सम्बन्धित काम गर्ने भनेर चाहिँ नेपाल सरकारले गठन गरेको छ। त्यो मातहतमा रहेर बागमतीमा चाहिँ प्रदेश युवा परिषदको चाहिँ गठन भएको छ। जिल्लामा प्रदेश जिल्लाको चाहिँ युवा समितिहरू छ र युवा समिति जिल्लाको युवा समितिको मातहतमा चाहिँ हरेक नगरमा हरेक स्थानीय तहमा चाहिँ नगर युवा समिति भन्ने चाहिँ हाम्रो त्यो प्रावधानहरू रहेको छ। त्यो प्रावधानले चाहिँ हरेक वडामा चाहिँ अनिवार्य युवा क्लब हुनुपर्ने र युवा क्लबबाट चाहिँ प्रतिनिधित्व गरेको मानिसहरूको चाहिँ समूहबाट चाहिँ एउटा नगर युवा समिति गठन गर्ने भनेर हाम्रो कार्यविधि छ। त्यो नेपाल सरकारकै राष्ट्रिय युवा परिषदकै त्यही कार्यविधिमा रहेर अहिले हामी भर्खरै केही समय अगाडि स्थानीय सरकार हाम्रो मन्थली नगरपालिकाका मेयरज्यू, कार्यकारी लगायत अब अन्य सरकारवाला निकायहरूसँग बसेर चाहिँ अब यो युवा क्लबहरूलाई चाहिँ कसरी दिगो बनाउने भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ त्यो कार्यविधि स्थानीय सरकारले नै निर्माण गरेर नगर परिषदबाट चाहिँ त्यो कार्यविधिलाई पास गरेर चाहिँ अब यसलाई चाहिँ अलिकति संस्थागत ढङ्गले नै अगाडि बढाउने भन्ने भूमिकामा हामी अगाडि बढेको छौँ। सम्भवतः यो कामहरू हामी केही समयमा नै यसलाई चाहिँ पूर्णता दिन्छौँ। त्यो गऱ्यौँ भनेदेखि हामी परियोजनाले आज चाहिँ भूमिका खेलिरहेका युवा क्लबहरूमा भोलि स्थानीय सरकार आफैले पनि भूमिका खेल्नेछ र यसलाई चाहिँ दिगो रूपमा चाहिँ अगाडि बढाउन सक्छ, दिगो रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ त्यो काममा हामी अगाडि बढेको छौँ। त्यही भएर यत्रतत्र छरेर रहनुभएका युवा साथीहरू यदि हुनुहुन्छ भनेदेखि तपाईँहरू आउनुहोस्, आफ्नो वडामा चाहिँ युवा क्लबमा आबद्ध हुनुहोस् र एउटा अभियान, एउटा चाहिँ आफ्नो समाज आफै निर्माण गर्ने, मेरो म आफै बनाउँछु भन्ने अभियानको रूप हो यो। त्यो अभियानमा सम्पूर्ण युवा साथीहरूलाई जोडिनु हुनको लागि पनि हार्दिक अपिल गर्न चाहन्छु।
तपाई यति बेला रेडियो कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य सुनिरहनु भएको छ। अब कार्यक्रममा वातावरण संरक्षण सम्बन्धी यो रेडियो सन्देश सुनौ।
सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, सुन्नुहोला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई, रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाल नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। जडीबुटी नष्ट हुन्छ पहिरो गएपछि, जडीबुटी नष्ट हुन्छ पहिरो गएपछि, बारी पहिरो जान्न हजुर रुख रोपेपछि, बारी पहिरो जान्न हजुर रुख रोपेपछि, रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाल नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, हरियो वनमा नाच्ने छन् मजुर। हरियो वन नेपालको धन, खुसी हुन्छ मन। हरियो वन नेपालको धन, खुसी हुन्छ मन। जनतालाई भन्दैछौँ है जोगाइराख वन, जनतालाई भन्दैछौँ है जोगाइराख वन। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाल नाच्ने छन् मजुर। रुख रोपौँ वन जोगाउँ हजुर, डाँफे मुनाल नाच्ने छन् मजुर।
यिनै सामग्रीसँगै हामी आजको कार्यक्रमको अन्त्यमा छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे तपाईलाई लागेको कुरा हामीलाई भन्नुहोला, जसको लागि तपाईले 048400026 मा फोन गर्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट अब भने हामीले बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता यही समयमा कार्यक्रम हाम्रो वातावरण हाम्रो भविष्य लिएर हामी आउनेछौँ। सुन्ने प्रयास गर्नुहोला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सहकर्मीहरूसँगै म राजन महतारा छेत्रीलाई पनि बिदा दिनुहोस्। नमस्कार।